हे दायाँ हातमा बन्दुक त बायाँ हातमा गोली, कमरैमा खुकुरी छ पिठ्यौमा झोली। हप्ता 10 दिन हुन थाल्यो जङ्गलको बास, खानु पिउनु केही छैन भएको एकै गाँस। चढ चढ चड्किरहन्छ जङ्गलभित्र गोली, कम हामी लड्नु पर्दैन तिमी जस्ती राम्री त कोही छैन। ए पारी खेतमा मौवाको लोकातो, जानी भए यो झोला बोकातो। ए नैना ए नैना नैना तिमी जस्ती राम्री त कोही छैन। ए नैना नैना तिमी जस्ती राम्री त कोही।
खोल्देऊ दिलको चापी जो नाच्दैन त्यही पापी।
ए
खोल्देऊ दिलको चापी जो नाच्दैन त्यही पापी। हे स्वर्ग जाने बाटो नडङ्गा
बनायो आरनले मन भाङ्गियो मायाकै कारणले। बनकी चरी ए बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। ए मेरो मायाले तिम्रो फोटो बानरको पातमा थियो, मसँग होइन अर्कैको साथमा थियो।
अन्तै घरबार
गैरी खेतैमा तिमी हाँसेर जाऊ सानो रुम्ला यतैमा। को हुन् तिनी म नजिक आएर थियो, सनाई पनि साइरन झैँ लाएर थियो।
जान्छु दाइसँग भाइसँग सिन्दुर माग्छु कालिका माईसँग माकुर माकुर घोर देवी थानका परेवा माकुर माकुर घोर। यसपालि त मेरो दाइ
पासपोर्ट हरियो घर धानेर बस है पियारी, आफू त मोगलानी परियो। अङ्गालोमा बेसरी टाँसेर शुभ यात्रा भन्देऊ न।
नमस्कार अनि हार्दिक स्वागत छ न्युज पर्व युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णको लागि। आज म तपाईहरूलाई यस्तो फरकै खालको भिडियो लिएर उपस्थित भएको छु। यहाँनिर देख्न सक्नुहुन्छ अहिले निकै चर्चित भाइ हुनुहुन्छ, बाख्रा गोठाला भनेर चिनिने भाइ जुन दिपेश थापा र उहाँको दाई हुनुहुन्छ, दुईजनै आज मिडियामा आउनु भएको छ। उहाँहरूले मिठो गीत गाउनुहुन्छ। यहाँभन्दा अगाडि पनि मैले भिडियो लिएको थिएँ भाइहरूको, उहाँहरूको धेरैजनाले मन पराइदिनु भयो र आज म दुईजना भाइहरूलाई एकै ठाउँमा राखेर भिडियो लिन गइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनु होला, ताकि हामीले यस्तै फरक फरक भिडियो तपाईँहरू सामु ल्याउन सकौँ। र एउटा कुरा यस्तो नसोचिदिनु कि यो भिडियोमा जुन मैले बोलेको कुराहरू छ त्यस्तो अलि भएन मिलेन भनेर नसोधिदिनु होला, किनकि म त्यति प्रोफेसनल पत्रकार होइन, जुन कि म गाउँठाउँमा रहेका हरेक कला र नयाँ प्रतिभाहरू ल्याउनको लागि मात्र जुटेको हो र गाउँघरमा रहेका हरेक विकृतिहरूलाई बाहिर निकाल्नको लागि मात्र म जुटेको एक युवा हुँ तपाईँहरू जस्तै। जुन भिडियोमा मैले लिएका हरेक भिडियोहरू छन् त्यो भिडियोहरू तपाईँहरूले अन्त्यसम्म हेरिदिनु होला र त्यस्तो नराम्रो पनि केही नसोधिदिनु होला। र म आज भाइहरू सामु छु, भाइहरूलाई स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर।
अनि हामीले भिडियो कैद गर्दा यहाँ बिहानको 10 पनि बजिसक्यो है। खाना खानुभयो?
खाएन।
खाना खानुभएको छैन है? अनि आज अलि ढिलो भयो होला, खाना किन खानु भएन?
होइन, आज शनिबार।
ए शनिबार है। अनि आज शनिबार छुट्टी होला है, स्कुल पनि जानुहुन्न होला। अनि आजभोलि कतातिर व्यस्त हुनुहुन्छ हजुर?
व्यस्त भन्दा पनि अहिले त खासै व्यस्त छैन। आज कार्यक्रम छ।
हजुर।
आज अहिले लगभग 1 बजीबाट कार्यक्रम छ। अहिले त्यो कार्यक्रममा जाने।
कहाँनिर छ हजुरको कार्यक्रम? कहाँ जानुहुन्छ?
लगभग आधा घन्टा 1 घन्टा लाग्छ।
1 घन्टा लाग्छ?
हजुर।
वहाँसम्म जानुहुन्छ?
हजुर।
ए गीत गाउनको लागि?
हजुर।
तपाईँलाई कस्तो पैसाहरू दिन्छ होला नि होइन गीत गाए?
हजुर दिन्छु।
ए, कति दिन्छु भनेछन्?
त्यस्तो भने भन्दा पनि अब यो खासै तोकेर भन्ने कुरो त होइन।
होइन, मैले पनि सोच्नुपर्ने कुरा होइन, भए पनि हजुरलाई यसो सोधेको कुरा होइन।
हजुर। कस्तो भने पछाडि चाहिँ हेरी हेरी छ, अलि महोत्सवतिर जाने भने अलि धेरै नै हुन्छ, यस्तो गाउँको मेलामा खासै पनि हुन्न, त्यही हो 6-7 हजार।
हजुर। ए, 6-7 हजार है।
हजुर।
धेरै मिठो गीत गाउनुहुन्छ नि दर्शकहरूको लागि। अनि तपाईँको परिचयमा आउँ न त, परिचय अघि मैले सोधेन।
मेरो नाम दिनेश थापा, घर बागलुङ नगरपालिका 5, मालिका झापा खर्का।
अनि तपाईँको पनि भनिदिनुहोस् न।
मेरो नाम दिपेश थापा। यसलाई यहाँबाट सिमान जग्गा यताको घुमाउँछ र यताको बागलुङ।
ए, बागलुङ भनेपछि झाप्रा खर्का भन्नुहुन्छ।
झाप्रा खर्का।
भनेपछि तपाईँ अहिले हाल बसेको चाहिँ बागलुङमा है?
हजुर।
अनि तपाईँको नागरिकता चाहिँ, नागरिकता बनाउनु पर्यो भने म्याग्दीबाट गराउनुहुन्छ होला होइन?
हजुर।
अनि दर्शकहरूको लागि सुरुमा कुन गीत गाइदिनुहुन्छ दाइले? उहाँ भाइले त पछि अघि धेरै गीत गाउनुभएको छ है, युट्युबमा पनि धेरै छन् है भाइको। भाइलाई अहिले दुईवटा गाउनुहुन्छ, ल अहिले गाउनु होला।
दुईवटा गाउँछु अहिले।
अनि दाइले कुन गीत गाइदिनुहुन्छ?
म भर्खरै पछिल्लो समयमा टप 19मा पुगिन्छ। आदरणीय सर एकदमै मनपर्ने सर सूर्य खड्का सरको गीत पछिल्लो समयमा आएको, त्यो गीत गाउन चाहन्छु।
हजुर, गाइदिनुहोस् न।
ए नैना नैना तिमी जस्ती राम्री त कोही छैन, ए पारी खेतमा मौवाको लोकातो, जानी भए यो झोला बोकातो, ए नैना ए नैना नैना तिमी जस्ती राम्री त कोही छैन, ए नैना नैना तिमी जस्ती राम्री त कोही छैन।
धेरै मिठो गीत गाउनुभयो। भर्खर भर्खर बजारमा आएको छ, ट्रेन्डिङ नम्बर 19मा परेको छ है।
हजुर।
आदरणीय दाई सूर्य खड्का दाईको, उहाँलाई पनि धेरै सम्मान गर्छु म। उहाँ पनि यही बागलुङकै हुनुहुन्छ है, बागलुङ धम्जाको हुनुहुन्छ।
हजुर।
हाम्रो बागलुङमा धेरैजना कलाकारहरू हुनुहुन्छ, जस्तै बसन्त थापा, दुर्गेश थापा, त्यस्तै प्रकाश सपुत, अहिले सूर्य खड्का दाई पनि बागलुङकै हुनुहुन्छ, उहाँ धम्जा। त्यस्तै प्रकाश सपुत दाईको पनि यहीँ धम्जामै हो घर। अनि धेरैजना हुनुहुन्छ, श्रीकृष्ण बम मल्ल पनि यही बागलुङकै हुनुहुन्छ है।
हजुर।
धेरैजना हुनुहुन्छ बागलुङबाट। अनि जस्तै तपाईँले अहिले निकै चर्चामा गीत छन् नि, अहिले अर्जुन सापकोटा दाईको गीत, उहाँको गीत गाउन सक्नुहुन्छ?
हजुर। हजुर। उहाँको म सबै टोटली गीत गाउन सक्छु। अहिलेका लागि पछि समयको बनकी चरी गाउन चाहन्छु, सम्पूर्णले स्वीकारिदिनु होला। ए फलाम बाङ्गो बनायो आरनले, मन बाङ्गियो मायाकै कारणले, बनकी चरी ए बनकी चरी बनैमा रमायो,
हजुर,
रमायो सँगै जीवन काटौला भन्ने मायाले अन्तै घरबार जमायो, मायाले अन्तै घरबार जमायो।
सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो, ए मेरो मायाले अन्तै घरबार जमायो।
धेरै मिठो गीत गाउनुभयो। तपाईँलाई पनि गाउन आउँछ यो गीत?
हजुर।
ल गाइदिनुहोस् न त।
ए फलाङ बाङ्गो बनायो आरनले, मन बाङ्गियो मायाकै कारणले, बनकी चरी बनकी चरी बनाइमा रमायो, सँगै जीवन काटाउला भन्ने मायाले अन्तै घरबार जमायो, ओ मायाले अन्तै घरबार जमायो।
यही गाइदिनुहोस्। तपाईँले जान्नुभएको छ है, तपाईँले धेरै मिठो गीत गाउनुहुन्छ है। तपाईँको त कुरै नगरौँ, धेरै युट्युबहरूमा भाइरल हुनुहुन्छ, सानै हुनुहुन्छ है। तपाईँहरूको त चारै भाइले गीत गाउनुहुन्छ है।
हजुर।
भनेपछि अनि दाइतिरै जाउँ। अनि आजभोलि मेलापातहरूमा व्यस्त हुनुहुन्छ होला, मेलाहरूमा यस्तो जुन खेतीबाली त अहिले छैन होला है?
हजुर। हजुर।
छैन। अहिले खासमा मेलाहरू लाग्यो भने अहिले फागु पूर्णिमा, त्यस्तै गरी अहिले शिवरात्रि, ए शिवरात्रिको मेला होला होइन तपाईँ जाने भन्नेको?
हजुर। हजुर।
अनि अन्त अरू कहाँ कहाँ छ तपाईँको अहिले गीत?
कार्यक्रम धेरै छ, अब फागु पूर्णिमा मेला छ, लगभग 5, 6, 7वटा कार्यक्रम, 6-7वटा कार्यक्रम छन् यही महिनामा।
हजुर हजुर। ए भनेपछि धेरै ठाउँमा जानुहुँदो रहेछ है, धेरै गीत गाउनुहुन्छ। अनि दर्शकहरूको लागि अरू कुन कुन गीत सुनाइदिनुहुन्छ?
म भर्खरै पछिल्लो समयमा आएको तिमी हाँसेर जाऊ सानो रुमलाई यतैमा आदरणीय सर मोडलमा गर्नुभएको थियो। हाम्रो के सकिगयो नि हाँस्य टेली श्रृङ्खलाका बले भनेर चिन्ने र प्रिज्माको सुटिङ गर्नुभएको थियो, त्यो गीत गाउन चाहन्छु। तिम्रो फोटो बानरको पातमा थियो, मसँग होइन अर्कैको साथमा थियो, गैरी खेतैमा तिमी हाँसेर जाऊ सानो रुमला यतैमा, को हुन् तिनी म नजिक आएर थियो, सनाई पनि साइरन झैँ लाइर थियो गैरी खेतैमा। ए तिमी हाँसेर जाऊ सानो रुमला यतैमा, ए तिमी हाँसेर जाऊ सानो रुमला यतैमा।
धेरै मिठो गीत गाउनुभयो जुन अहिले सागर लम्साल है बले, उहाँको सुटिङ थियो होइन यो गीतमा होइन, धेरैजनाले मन पराइदिनु भएको थियो यो गीतलाई पनि।
हजुर।
लगभग युट्युबमा लगभग 2 मिलियन लगभग पुग्न लागेको छ यो गीतलाई पनि धेरैजनाले हेरिदिनु भएको छ। अनि जस्तो गीत गाउनुभयो त्यस्तै तपाईँको लभ परेको छ कि छैन?
छैन, उमेरै भएको छैन, सानो छु।
लभ गर्नुभएको छैन है। अनि कतिमा पढ्नुहुन्छ अरे?
म 9मा।
9मा पढ्नुहुन्छ है।
हजुर।
यहाँदेखि स्कुल कति टाढो पर्छ जान?
लगभग 1 घन्टा लाग्छ।
1 घन्टा। के गरेर जानुहुन्छ, हिँडेर जानुहुन्छ कि गाडी आउँछ?
कहिलेकाहीँ बाइकमा जान्छु, नत्र धेरै।
ए बाइक चलाउनुहुन्छ है?
हजुर।
ए भनेपछि बाइकमा पनि जानुहुन्छ कहिले कहिले, हिँडेर पनि जानुहुन्छ है। टाढो 1 घन्टा टाढा है।
हजुर। हजुर।
तल पर्छ होला है, धेरै तल मैले देखेँ, तल स्कुल छ त्यही होला सायद।
हजुर।
अनि यहाँ गाउँमा कति तक छ तपाईँको स्कुल?
ए 8सम्म छ।
8 तक त यहीँ पढ्नुभयो है।
हजुर।
अनि अहिले तपाईँको दाइ दिपेनको पनि धेरै गीतहरू भाइरल छन् र दिपेनलाई पनि सबैजनाले चिन्नुहुन्छ है। धेरैजना दोहोरी पनि मिठो गाउनुहुन्छ र धेरैजनाले मन पराइदिनु भएको छ। अहिले इन्द्रेणी त्यस्तै सारङ्गी संसार निर गएर पनि गीत गाउनु भएको छ है।
हजुर।
धेरैजनाले दाइको गीत, दाइले धेरै गीत निकाल्नु भएको छ होला है।
हजुर।
अनि दाइको गीत गाउन आउँछ तपाईँलाई?
म पञ्चेबाजा गीत गाउन चाहन्छु।
हुन्छ ल गाइदिनुहोस् न।
हे उनी भइन् पराईको दासी, पराईको दासी, जिन्दगी नै फेरियो एकासी, आगानीमा नौमती बाजा बजाएर भइगो भइगो सानो उसै रमाउनु, जसले लान्छ सिन्दुर पोते चुरा सजाएर, भइगो भइगो सानो उसै रमाउनु, जसले लान्छ सिन्दुर पोते चुरा सजाएर।
दिपेनको गीत है यो पञ्चेबाजा गीत, यो गीत पनि धेरैजनाले मन पराइदिनु भएको छ। धेरै राम्रो छ, धेरै मिठो छ तपाईँको स्वर पनि। अनि भाइतिर जाऊँ है। भाइ तपाईँले पनि दिपेन दाइलाई को गीत गाउन आउँछ होला नि? आउँदैन? कुनै गीत आउँछ दिपेन दाइको गीत गाउन? जुन चाहिँ यहाँभन्दा अगाडि थियो नि सडक छाप, त्यो गीत गाउन आउँछ आउन्न दाइको धेरै?
गाइसकेको त्यो त।
ए त गाउनु गाइदिनुहोस् न त ल। दुवैजनाले गाइ।
कसले जन्म दिएर
ए जन दिएर छोडिदियो धरती देख्दा नाता नै तर्दियो, भन्छन् बालक भविष्यका रात, मामाको काख छ
छोडिदियो, धरतीदेखि नाता नै तोडिदियो, भन्छन् बालक भविष्यका न आमाको काख छ न बाबाको साथ छ, भाछ जीवन मेरो त सधैँ सडक चाप।
न बाबाको साथ छ, भाछ जीवन मेरो त सधैँ सडक छाप।
धेरै मिठो गीत गाउनु हुँदैछ। तपाईँले पनि अलि सिक्नु भएको छैन होला है दाइको गीत, बिराउनु हुँदो रहेछ। भाइले त सबै गीत गाउनु हुँदो रहेछ। अनि अरू हजुरले गाउनुहुन्छ, ल गाइदिनुहोस् न त।
अर्को गाउँछु हजुर। ए अर्काको देशमा सजिलो हुन्न कामा, गैँची र बेल्चा चलाउने काम रहेछ, जहाँ झैँ जहाँ झैँ चढेर गइहाल्यो मायाले, ओ गइहाल्यो मायाले।
ओहो, कहाँबाट सिक्नुभयो यस्तो परदेशीको बारेमा? जानुभएको छ र विदेश? जानुभएको छैन है। अनि कहाँबाट सिक्नुभयो त नि?
आफै सिकेको।
ए आफै सिक्नु भएको। भनेपछि तपाईँले अरू अझ एउटा गाउनुहुन्छ, ल गाइदिनुहोस् त नि।
अझ एउटा। ए मन्दिर जान्छु दाइसँग भाइसँग, सिन्दुर माग्छु कालिका माईसँग, माकुर माकुर घोर देवी थानका परेवा, माकुर माकुर घोर, यसपालि त मेरो दाइ बिहे गर्ने सुर।
माग्छु कालिका माईसँग माकुर माकुर घोर, देवी थानका परेवा माकुर माकुर घोर, यसपालि त मेरो नि बिहे गर्ने सुर।
ओहो, धेरै मिठो, दुवैजनाले मिठो गीत गाउनुभयो है। अनि माकुर माकुर कुर यसपालि त मेरो नि बिहे गर्ने सुर है।
हजुर।
बिहे गर्ने सुर होला नि होइन? गर्ने होला नि बिहे त होइन? नगर्ने? गर्नु पर्यो नि।
अहिले नि उमेरै भएन।
उमेर कति भयो र?
11 भयो, 12 लगाएँ, 12।
ए 12 लाउनु भयो भनेपछि
कहिले 9 कहिले 11।
कति वर्ष हुनुभयो अरे तपाईँ?
हजुर।
कति वर्ष हुनुभयो अरे?
9।
ए 9 वर्ष हुनुभयो है, सानै छ उमेर होइन? ए सानै उमेरमा बिहे गर्ने कुरो भएन है। लभ गर्नुभएको छ कि गर्नुभएको छैन? गर्नुभएको छैन है, गर्नुभएको छैन। ए अनि भाइतिरै गएँ है म। अनि आजभोलि जुन निकै चर्चामा आएका गीतहरू छन् नि,
पछिल्लो समय पासपोर्ट हरियो, परदेशीहरूको बारेमा, परदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण जे जति दुःख गर्नुभएको छ परदेशमा, हाम्रै स्वदेशमा गरे पनि हुन्थ्यो भनेर म चाहिँ अहिले पछिल्लो समयमा आएको पासपोर्ट हरियो भन्ने गीत गाउन चाहन्छु।
पासपोर्ट हरियो,
सम्पूर्ण यो सम्पूर्णको लागि, धेरै परदेशकै लागि हो, परदेशीको लागि यो गीत सुनाउन चाहन्छु।
ल गाइदिनुहोस् न त।
ए पासपोर्ट हरियो घर धानेर बसै पियारी, आफू त मोगलानी परियो, अङ्गालोमा बेसरी टाँसेर शुभ यात्रा भन्देऊ न हाँसेर, पासपोर्ट हरियो घर धानेर बसै सानोले, आफू त मोगलानी परियो, घर धानेर बसै सानोले, आफू त मोगलानी परियो।
धेरै मिठो गीत गाउनुभयो। अनि अरू कुन कुन गीत गाइदिनुहुन्छ?
म त सम्पूर्णको लागि टोटली गीत सबैका गाउन चाहन्छु। अहिलेका लागि चाहिँ भने चाहिँ आदरणीय सर अर्जुन सापकोटा सरको गीत गाउन चाहन्छु। भेटम मकैबारीमा भन्ने त्यो गीत गाउन चाहन्छु।
ल गाइदिनु।
ए मायालुको खोला पारी, ए वारी मेरो घर छ, वारी मेरो घर छ, ए सानोको मुख देख्न पनि ए दिनौ कोर्नु पर्छ, भेट मकैबारीमा। ए तिमी रोँदै पारी रोँदै रोँदै वारीमा भेट मकैबारीमा, ए तिमी रोँदै पारी रोँदै रोँदै वारीमा भेट मकैबारीमा।
धेरै मिठो गीत गाइदिनु भयो। अनि म दुवैजना एउटा रिक्वेस्ट गर्छु है त, जुन अहिलेको गीत धेरैजनाले मन पराइदिनु भएको थियो योभन्दा अगाडि नि, तपाईँहरूको गीत अलि पुरानै गीत हो है, दायाँ हातमा बन्दुक हो भने दुवैजनाले एकै लयमा गाइदिनुहोस् न त है।
हे दायाँ हातमा बन्दुक त बायाँ हातमा गोली, कमरैमा खुकुरी छ पिठ्यौमा झोली, हप्ता 10 दिन हुन थाल्यो जङ्गलको बास, खानु पिनु केही छैन भएको एकै गाँस, चढ चढ चड्किरहन्छ जङ्गलभित्र गोली, कम हामी लड्नु पर्ने छाती खोली खोली, पिर परेर रेलीमै परदेशी आउनलाई नजाऊ भन्थे रेलीमै परदेशी पाहुनालाई, मलाई सम्झी रेलीमै नरहु है आमा तिम्रो छोरो रेलीमै लड्दैछ रनमा, कुन्नी कोहीको टाउकै छैन भन्छ पानी पानी, यो हाम्रो परदेशमा क्यारी फर्की जानी, पिर परेर रेलीमै परदेशी आउनलाई नजाऊ भन्थ्यौ रेलीमै परदेशी पाउनलाई।
धेरै मिठो गीत गाउनुभयो, सोचे भन्दा पनि अझ मिठो, धेरै मिठो स्वर छ। लगभग दिपेन भाइको जस्तै स्वर रहेको छ तपाईँको पनि, धेरै मिठो गीत गाउनुहुन्छ। तपाईँहरू तिनै भाइले मिठो गीत गाउनुहुन्छ, चारै भाइ, तपाईँहरूको चार भाइ हुनुहुन्छ, उहाँ चारैजनाले गीत गाउनुहुन्छ। तर दिपेनको त कुरै नगरौँ, दिपेनलाई त सबैजना चिन्नु भएको छ र तपाईँले पनि धेरै मेला महोत्सवमा गीत गाउनुहुन्छ है, धेरैजनाले तपाईँलाई पनि चिनिसक्नु भएको छ र तपाईँको स्वरमा पनि कुनै कम छैन। उमेर सानै छ, राम्रोसँग स्वर अझै यति मिठो छ, अझ उमेर छिपिँदै गयो भने अझ स्वर अवश्य पनि राम्रो हुँदै जाने नै छ। अनि भाइ तपाईँतिर गएँ है, तपाईँले अझ दर्शकहरूको लागि कुन गीत गाइदिनुहुन्छ? एउटा गीत गाइदिनुहोस् न त। ल ल भजन गाइदिनुहोस्।
भजन गाउँछु। हे खोल्देऊ दिलको चापी जो नाच्दैन तै पापी, खोल्देऊ दिलको चापी जो नाच्दैन तै पापी।
चापी जो नाच्दैन त्यही पापी, ए खोल्देऊ दिलको चापी, जो नाच्दैन त्यही पापी।
हे स्वर्ग जाने बाटो नडङ्गा छ न माटो, स्वर्ग जाने माटो, ए स्वर्ग जाने बाटो नडङ्गा छ न माटो हरिराम। ए स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो, स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो हरिराम।
तपाईँलाई गाह्रो हुँदैन यसरी कनी कनी गीत गाउनुहुन्छ है? तपाईँलाई गाह्रो त हुँदैन नि होइन? गाउन सक्नुहुन्छ होइन? ए भनेपछि अरू कुन कुन गीत गाइदिनुहुन्छ? ल दाईतिर जाउँ है, तपाईँले त धेरै दाईसँग ल गीत, ल यहीँ बस्नुहोस् न तपाईँ नि एकछिन बस्नुहोस्, हामी अन्त्य अन्त्यमा छौँ। दाईले गीत गाइदिनुहुन्छ, कुन गीत गाइदिनुहुन्छ?
म कुन गीत गाउन चाहन्छु भने पछाडि चाहिँ पछिल्लो समयभन्दा पनि यसभन्दा अघिल्लोचोटि निक्लिएको आदरणीय दिदी रिना केसीको भगेर चरी एकदम र सबैले मन पारिदिनु भएको थियो। र आज रिना दिदीको र मेरो दोहोरी पनि चल्नेछ तल भन्दै आज सम्पूर्णलाई म रिना केसीको भगेर चरी गीत गाउन चाहन्छु। हे कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी,
गाइदिनुहोस्
आकाशरी
हे कता कता ओइ हराउँछौ सानी, भयो मेरो भोक निन्द्रा सकिनी, कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, ए तिमीलाई मैले बिर्सौला कसरी।
हराउँथ्यौ नि भयो मेरो भोग्नी सकिनी, कहाँ गए मगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी, मैले बिर्सौला कसरी।
म उहाँकै पानपाते ठुली भन्दा गाउन चाहन्छु। ए के छ ओइ पानपाते ठुली, नैना नबोली नबोली, ए रातो लाम भने बिरह भन्छन् पहेँलै लाकी छु, तिर्सना मेट्न बालापन देख्न माइतैमा आकी छु, पानपाते ठुली। हाय ठिकै छ सुपारे ठुला, पुरानो मायालाई नभुला, ए ठिकै छ सुपारे ठुला, पुरानो मायालाई नभुला। हे मै भर्ती भए गोर्खाली पल्ट घरबार भइसक्यो, काहीँ छैन मैया त्यस्तो रङ्ग
तपाईँले गाउँ।
आउँदैन मलाई।
त जवानी गइसक्यो, पानपाते ठुले। हाय के छ ओइ पानपाते ठुली, नैना नबोली नबोली, ओइ के छ ओइ पानपाते ठुली, नैना नबोली नबोली, ए नैना नबोली नबोली।
धेरै मिठो गीत गाउनुभयो र गीत पनि तपाईँले जुन भने पनि सबै गीत गाउनु हुँदो रहेछ है।
हजुर।
कहाँबाट यसरी सिक्नुहुन्छ गीत गाउन?
सम्पूर्ण त युट्युबबाटै हो सम्पूर्ण सिक्ने।
हजुर।
त्यसको साथमा मेरो दाइ दिपेन थापा, उहाँले गाएको गीत पनि हेरेर म धेरै गीत सिक्छु। उहाँलाई पनि विशेष विशेष सम्मान छ।
अनि भनेपछि तपाईँको घरमा त सबैजनाले बुवा बाबाले पनि गीत गाउनुहुन्छ होला है, मम्मीले गाउनुहुन्छ गाउनुहुन्न?
हजुर। मम्मीले गाउनुहुन्न?
सबैजनाले गीत गाउनुहुन्छ है।
हजुर।
अनि भाइ तपाईँ यहाँभन्दा अगाडि तपाईँको दुईजनाको भिडियोमा भन्नुहुन्थ्यो नि, जुन तपाईँको मेरो भैँसी हो यो मेरो पाडो हो भन्नुभएको थियो नि, त्यो पाडो अहिले छ कि छैन तपाईँको?
बेच्नुभयो बाबाले, म स्कुलमा बेला बेच्नु भएको छ।
बेच्नुभयो बाबाले? ए तपाईँ स्कुल गएको बेला बेच्नु भएछ।
हजुर।
ए अनि तपाईँलाई पैसा दिनुभयो कि दिनु भएन? तपाईँको पाडो होइन?
मेरो पाडो तर लानु पैसा आफूले राख्नुभयो, हाम्रै लागि त गरे बाबाले गर्ने नि।
ए तपाईँको लागि होइन, बाबाले गर्ने नि, सबै तपाईँहरूकै लागि त हो नि होइन।
अनि हामी अन्त्य अन्त्यमा छौँ है भाइ, अनि अन्त्य अन्त्यमा तपाईँले एउटा गीत गाइदिनुहोस् अनि बिदा मामला है, दर्शकहरूको लागि धेरैजनाले मन पराइदिनु भएको छ।
म कुन के रे के ल्याइदिउँ कोसेली भिरिनी झोलामा भन्ने गीत गाउन
म गाउँछु
हुन्छ ल गाइदिनुहोस्।
चाहन्छु।
अनि म गाउँछु।
हुन्छ,
ए के ल्याइदिउँ कोसेली भिरिनी झोलामा, है के ल्याइदिउँ कोसेली भिरिनी झोलामा, है बन्चरीले भन्छ अरे काफल कहिले पाक्ला, बिचरीले भन्छ अरे भेट्न कहिले डाक्ला, आँधी खोलामा आँधी खोलामा आँधी खोलामा के ल्याइदिउँ कोसेली भिरिनी झोलामा, है के ल्याइदिउँ कोसेली भिरिनी झोलामा, है के ल्याइदिउँ कोसेली भिरिनी झोलामा।
धेरै मिठो गीत गाइदिनु भयो। अन्त्यमा छौँ, भाइले पनि म एउटा गीत गाउँछु भन्नुभएको छ है, ल गाइदिनुहोस् न त कुन गीत।
हे देऊ मलाई किन सक्दिन म आशामा तर्पिन, सधैँ मेरो दुख्यो जिउको घाउ, झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ।
सक्दिन म आशामा तर्पिन, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ।
धेरै मिठो गीत गाउनु, कसले गाएको नि यो गीत तपाईँ?
यो लौरी बाबुराम खत्री।
ए बाबुराम दाइले गाउनुभएको थियो है। बाबुराम दाइको गीत सुन्नुहुन्छ?
हजुर,
ए भनेपछि ल हुन्छ, हामी अन्त्य अन्त्यमा छौँ। अन्त्यमा दर्शकहरूको लागि के भन्नुहुन्छ तपाईँले?
सम्पूर्णले यो भिडियो देश तथा विदेशमा पुर्याइदिनु होला र सम्पूर्णले सेयर गरिदिनु होला, लाइक कमेन्ट हाम्रो च्यानललाई जोडिनु भएर न्युज पारालाई सब्सक्राइब गर्न नभुल्नु होला र तपाईँहरूको यस्तै साथ सपोर्ट पाएँ भने अझ माथि बढ्नेछु। सम्पूर्णले माया गरिदिइराख्नु भएको छ, पहिला पनि अझै पनि माया गरिदिनु होला भन्न चाहन्छु। जय गीत जय सङ्गीत।
तपाईँले के भन्नुहुन्छ?
मलाई नि अलि अलि धेरै माया पाएँ, अलि अलि ठुलो मान्छे बनाऊँ, उहाँको साथ सपोर्टले अलि ठुलो मान्छे बनाऊँ कि जस्तो इच्छा।
ए भनेपछि उहाँको साथ सपोर्ट पाइहाले ठुलो मान्छे बन्थे भन्नुभएको।
हजुर।
ल हुन्छ त नि, उहाँहरूले अवश्य पनि तपाईँहरूको माया दिनुभएको छ अहिलेसम्म र दिनुहुने पनि छ र अहिलेसम्म सबैजनाले मन पराइदिनु भएको छ र अवश्य पनि यो भिडियो सबैजनाले हेरिदिनु भएको छ भने यो भिडियो सबैजनाले सेयर गर्न र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनु होला र तपाईँको गाउँठाउँमा पनि कुनै यस्तो प्रतिभा छ भने हामीलाई सम्पर्क गर्न नबिर्सनु होला, ताकि तपाईँ भित्र भएको लुकेको कला हामीले अवश्य पनि बाहिर ल्याउने नै छौँ। हुन्छ, जय गीत जय सङ्गीत।